आज म 15 वर्षदेखि जीवन र मृत्युसँग लड्दै जिरहनुभएका शिवप्रसाद यादव दाईलाई अमेरिकाबाट दावा छोडेन शेर्पाले पठाउनु भएको सहयोग रकम लिएर उहाँको घरसम्म पुग्दैछु। यसअघि पनि म यहाँ आएर अस्ट्रेलियाबाट भोला कोइरालाले पठाएको सहयोग रकम छोडेर गएको थिएँ। आज उहाँको अवस्था कस्तो छ, के गर्दै हुनुहुन्छ देखाउनेछु। भिडियोलाई पुरा हेर्नुहोला। दर्शक वृन्द, म आज रिहार गाउँमा आएको छु। दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छु सर।
आज फेरि हामी आयौँ तपाईँको घरमा।
हजुर, आउनुभयो, धेरै धेरै धन्यवाद सर। अनि खाने रासन पनि थिएन, ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। अनि
कस्तो छ अहिले हजुरलाई?
अब उस्तै हो सर, अब स्वास्थ्य त अब यस्तै नै हो। अब हजुरहरूले गरेर अब अस्ति 10,000 ल्याइदिनु भएको थियो, त्यसले अब रासन सासन ल्याएर केही उधारो पनि थियो, अलिअलि तिरेँ, अलिअलि तिरन तारन पारेर फेरि उधारा ल्याएर खाइरहेको थिएँ। अनि अब ठिक्क सकिने बेला हजुरहरूले ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
अनि दाइ तपाईँलाई के भएको अरे आज फेरि मलाई एकपटक दोहोऱ्याएर भनिदिनुहोस् त।
हजुर, यो अब पहिला अब अलिअलि दुख्ने गर्थ्यो सर, अनि दुख्ने गर्थ्यो, इन्डियातिर कमाउन गएको थिएँ म। अनि त्यति बेला अब एउटा खुट्टो नलाग्ने भयो, अनि पछि घरतिर फर्केर आएँ।
हजुर।
फर्केर आइसकेपछि ठिक्क बुवा पनि बित्नुभयो। अनि बितिसकेपछि अब बुवाको किर्यकाज गर्ने पैसा पनि थिएन क्या। अब गाउँघरमा सहयोग उठाएर किर्य गरियो बुवाको। अनि काम सकिसकेपछि, बुवाको काम सकिसकेपछि उपचार गर्ने अब प्रोसेस त धेरै चाल्यौँ सर। अनि अब यस्तै त हो, घरको आर्थिक अवस्थाले गर्दा अब उपचार गर्न सकिएन। अनि रोग छिप्पिसकेपछि गइयो काठमाडौँतिर। अब गइसकेपछि अब धेरै रकम लाग्छ भन्नुभयो। अनि लास्टमा बाथ रोग हो, अनि अब 17-18 लाख रुपियाँ लाग्छ भन्नुभयो। अब 17-18 लाख भन्ने कुरा त हाम्रो लागि त त्यो त करोडौँ पैसा हो सर।
कति वर्ष अगाडिको कुरा त यो?
यो 8 वर्ष अगाडिको कुरा हो।
8 वर्ष अगाडि।
हजुर
8 वर्ष अगाडि बाथ रोगको समस्याले तपाईँ ग्रसित हुनुहुन्थ्यो।
हजुर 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 हजुर
त्यो बेला 20-25 लाख रुपियाँ चाहिँ उपचार गर्ने पैसा नभएर तपाईँ चाहिँ अहिलेसम्म यसरी थला परेर जीवन मृत्युसँग लडिरहनु भएको छ।
हजुर हजुर। अब
पहिले त्यो 8 वर्ष अगाडि चाहिँ तपाईँको हात खुट्टाहरू लाग्थ्यो कि नै?
पहिले त अब राम्ररी हिँड्थेँ, अब कामकाज पनि गर्थेँ, कमाउँथेँ, अब घर परिवार सबै हेरेको थिएँ सर। अनि हजुर, 8 वर्ष होइन सर, यो भएको त 15 वर्ष भयो, तर काठमाडौँ गएको 8 वर्ष भयो।
पहिले 8 वर्ष अगाडि चाहिँ राम्रै थियो, अहिले चाहिँ तपाईँको हात खुट्टाहरू शरीर केही लाग्दैन? ए, भनेपछि 15 वर्ष अगाडि चाहिँ राम्रै थियो होइन?
हजुर हजुर हजुर।
अहिले चाहिँ हात पनि लाग्दैन, खुट्टा पनि लाग्दैन।
केही पनि नै, केही पनि नै सर। यो गर्दन पनि यस्तै बाङ्गै हो, यिनी खुट्टा पनि यस्तै नै हुन्। अनि यो ढाड पनि फोल्ड हुँदैन। अब मम्मीले जसरी बेलुका सुताइदिनुहुन्छ त्यसै गरी अब कतै चिलाए पनि एउटा फलामको बनाएको छु, त्यसैले चिलाउने हो। अब के भन्छन् रे अब, हजुर, जसरी सुताइदिनुहुन्छ त्यसरी नै बिहान उठाउनुहुन्छ।
कनाउने हो।
अनि यताउता कतै फर्किनु पनि सक्दैन। हात पनि यो मुखसम्म मात्रै जान्छ सर, त्यही पनि बाउ हुन्छ।
भात कसले खुवाउँछ?
अब कहिले धेरै दुखेको बेला मम्मीले खुवाइदिनुहुन्छ, होइन भने आफै प्रयास गर्छु। अब थाल यहाँ राखेर धौधौका खान्छु।
ए, छोरी कहाँ छिन् आज?
छोरी आज स्कुल गएका छन् सर।
स्कुल गई।
हजुर
ए, अनि तपाईँको श्रीमतीले पनि तपाईँलाई छोड्नु भएन?
हजुर, श्रीमतीले पनि छोडेर गइन्। अनि अब अहिले
अहिले के छ केस? श्रीमतीसँगको समाधान भयो?
अझै भएको छैन सर। अब हजुर हजुर
अदालतमा मुद्दा छ होइन छुटपत्रको? अनि दाइ मलाई भन्नु त, अहिले त चुनाव आएको छ, फागुन 21 गते प्रतिनिधि सभाको चुनाव हुँदैछ।
हजुर
दाङको क्षेत्र नम्बर 1 बाट पनि धेरै प्रतिनिधिहरू चाहिँ उठ्नु भएको छ, चुनावमा होमिनु भएको छ।
हजुर हजुर हजुर
तपाईँलाई भेट्न कोही आउनु भएको छ कि नै?
हजुर। कोही पनि आउनु भएको छैन सर, कोही पनि आउनु भएको छैन। यति वर्ष भयो म यस्तो भएको। अनि बरु हजुरहरू आएर अब कहाँ कहाँदेखि मलाई सहयोग गर्नुभएको छ, तर आफ्नो गाउँठाउँको प्रतिनिधिहरू कसैले पनि के भन्छन् गरे, म बिमारी भएर अब यो अवस्था त छँदैछ। अब कुनै बेला अब हुन्छ नि त मान्छेलाई बिमारी पर्दा 1 रुपियाँ एउटा सिटामोल खाने औषध पैसा हुँदैन आफूसित। अब त्यति बेला अब के भन्छन् रे, अब प्रतिनिधिहरू अब आफ्नो गाउँठाउँको वडाको जनप्रतिनिधिहरूले त हेर्ने कर्तव्य हो नि त सर। तर कसैले पनि कहिले पनि केही पनि गर्नु भएन कि, केही पनि गर्नु भएन र
यत्रो 15 वर्षसम्म कुनै जनप्रतिनिधि अथवा नेता प्रतिनिधि कोही आउनु भएन?
कोही आउनु भएन सर, कोही आउनु भएन।
कहिले के लाग्दैन दाइ यहाँका प्रतिनिधिहरू तपाईँसँग भेटघाट गरिदिन आउन् अथवा सहयोग गरिदिन?
धेरै लाग्छ नि सर, धेरै लाग्छ। अब हामीले भोट दिएर जितेको, अनि हामी जनताले गर्दा त उहाँहरू कुर्सीमा पुग्नु भएको हो नि त,
तपाईँले यस्तो अवस्थामा पनि भोट हाल्न जानुभयो?
गएको हो नि सर।
कहिले जानुभएको थियो?
म योभन्दा अगाडिको चुनावमा।
79को चुनावमा तपाईँ यही अवस्थामा भोट हाल्न जानुभयो।
हजुर हजुर,
तपाईँले भोट हालेर प्रतिनिधिका रूपमा यहाँबाट निर्वाचित भएर जनप्रतिनिधिहरू गए, तर तपाईँ कहाँ आएनन्।
आएनन्, कोही आएनन् सर। भोट हालेँ, भोट हालिसकेपछि अब धेरै आशा हुन्छ नि त सर। अब म यस्तो छु, अब यो मान्छेले जितेपछि हामीलाई केही हुन्छ कि भन्ने आशाले गएर अब आफ्नो घरको फ्यामिली, अब मम्मी सबैलाई लगेर फलानु उसमा भोट हाल्नुपर्छ भनेर सिकाएर आफूले पनि हालियो, मम्मीलाई पनि भोट हाल्न लगाइयो। तर जितिसकेपछि खै हामीलाई केही पनि छैन।
भोट माग्न आएको थियो कि नै?
भोट माग्ने बेला त धेरै आउनुहुन्छ सर, भोट माग्न त धेरै आउनुहुन्छ, तर जितिसकेपछि को को हो भनेर चिन्नुहुन्न।
भोट माग्न आउँदा के भन्थ्यो दाइ तपाईँलाई?
भोट माग्न आउँदा त जिते हामीलाई जिताउनुहोस्, अब हामीले जितेपछि यस्तो गर्छौँ उस्तो गर्छौँ, अनि हजुरको लागि अब हिँड्न डुल्न गाह्रो छ, हजुरलाई मिल्ने खालको व्हिलचेयर ल्याइदिन्छौँ, अनि हजुरलाई केही सहज बनाउँछौँ हामी भनेर धेरै आश्वासन देखाउनुहुन्छ नि सर।
भोट माग्न आउँदा एउटा व्हिलचेयर ल्याइदिन्छौँ जितेपछि भने नेताहरूले, तर त्यही व्हिलचेयर पनि आएन।
आएन सर, आएन।
अब हाम्रो गाउँको, हाम्रो ठाउँको राजनीति हेर्नुहोस् है, यो मृत्युसँग लडिरहेको मान्छेलाई एउटा सानो व्हिलचेयरमा आश्वासन देखाएर त्यो व्हिलचेयर पनि अहिलेसम्म प्रदान गर्नु भएको रहेनछ। यहाँका प्रतिनिधिहरू को हुनुहुन्थ्यो मलाई थाहा छैन, तर यस्ता जीवन र मृत्युसँग जो लडिरहेको छ रात दिन, जो छटपटीमा छ, यस्तो छटपटीमा भएको मान्छेलाई आश्वासनमा पारेर मत माग्ने र मत मागेर विजय हासिल गरिसकेपछि यस्ता व्यक्तिहरूलाई भेट्न नआउने तपाईँ जनप्रतिनिधि होइन, अपराधी नै हो। त्यस कारणले यस्तो अपराधजन्य कार्य नगर्नुहोस्, मेरो अनुरोध छ। अहिले फेरि प्रतिनिधि सभाको निर्वाचन फागुन 21 गतेका लागि तय भइसकेको छ। गाउँ गाउँ ठाउँ ठाउँमा चाहिँ फेरि तिनी प्रतिनिधिहरू, नेताहरू भोट माग्न पक्कै पनि आउनुहुन्छ। शिवप्रसाद दाइ पनि आउनुहुन्छ, दाइ यसपालि पनि आउनुहुन्छ।
हजुर हजुर। अब उहाँहरूले त भोट पाउने त कुनै पनि ऊ नै छैन नि त। अब दिनेले त दिनु होला, तर म चाहिँ दिँदैन अब, किनभनेपछि मलाई त एउटा दोधारमा राख्नुभयो नि त उहाँहरूले, एउटा आशामा राख्नुभयो, तर त्यो आशा आशामै सीमित भयो, कुनै पनि उ गर्नु भएन। त्यही भएर
अहिले समस्या के के छ दाइ तपाईँलाई भन्नुहोस् त?
अहिले धेरै समस्या छ नि सर। अब के भन्छन् रे, अब एउटा बुढी आमाको सहारामा बाँच्नु परेको छ, अनि अब कहिले सक्नुहुन्छ कहिले सक्नुहुन्न, अनि अब उहाँको पनि जाँगर छैन। अब जे भए पनि अब अपाङ्ग भए पनि मान्छे त के भन्छन् गरे, अब उठाउन सुताउन गाह्रो त भइहाल्छ नि सर, अब गाह्रो छ। अनि हजुर, छोरी छ, सानो छोरी, अब छोरीलाई स्याहार्ने कि आमाले मलाई स्याहार्ने कि, अनि गाह्रो छ।
छोरी पनि छ तपाईँको?
अब त्यो गाह्रो अलिकति उपचार भएपछि अब पुरै हिन्डुल गर्न नसके पनि अलिकति आफू उठेर बस्ने अनि खान सक्ने सजिलो गरी अनि भएपछि अलि सहज हुन्थ्यो कि भनेर हो सर। अब हजुर
है, आज दावा चोडेनले अमेरिकाबाट तपाईँका लागि केही रकम पठाउनु भएको थियो, त्यसमध्ये हामीले तपाईँलाई चाहिँ अस्ति भर्खरै तपाईँले हामीसँग भेट्दाखेरि भन्नुभएको थियो नि त, छोरीलाई कहिलेका अर्काको घरमा चाहिँ मागेर खान पठाउँछौँ भनेर भन्नुभएको थियो।
हजुर हजुर सर, हजुर हजुर
त्यो भएको कारणले मैले केही खाद्यान्न सामग्रीहरू, नानीको लागि कपी कलमहरू होइन, नुन तेलहरू, चामलहरू सबै लिएर आएको छु, अनि बाँकी रकम चाहिँ तपाईँलाई चाहिँ बुझाउँछु।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ भन्नुहोस् त दावा चोडेनलाई?
उहाँलाई धेरै धेरै धन्यवाद, दुई हातका दस औँला जोडी बिन्ती गर्न चाहे, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो एउटा दुःखी जीवनमा अलिकति भए पनि खुसी ल्याइदिने प्रयास गर्नुभयो, अनि उहाँ मेरो लागि भगवान् सरको हुनुहुन्छ।
योभन्दा अगाडि हामीले हाम्रो भोला कोइराला अस्ट्रेलियाबाट सरले पठाउनु भएको थियो, त्यो पनि ल्याइदिएका थियौँ।
हजुर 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 हजुर। उहाँ त्यति बेला मलाई धेरै गाह्रो भएको थियो सर, औषधि खाने पैसा पनि थिएन, हजुरहरूले ल्याइदिनु भयो, त्यति बेला मलाई धेरै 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 सहज भयो। अब उधारो पनि खान्छु मैले, अब उधारो खाइसकेपछि कहिले तिर्छस् भनिरहनु भएको हुन्छ।
साहुहरूले?
हजुर, अनि अझै पनि तिर्ने छ उधारा, अनि अब भोकै त बस्न सकिन्न सर, अब हात पाउ जोडिकन भए पनि खानु पर्यो। अनि पछि अब त्यो पैसा उहाँले पठाइदिएपछि धेरै सहज भयो सर मलाई तिरेर, अनि ल्याएँ, औषधि पनि ल्याएँ, अनि छोरीलाई एक जोर कपडा पनि किनिदिएँ, अनि धेरै सहज भयो।
है।
उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि मान्छेले भगवान् कहाँ छन् भन्नुहुन्छ होइन, तर भगवान् भनेको यहाँहरू नै हो भन्छु मेरो लागि चाहिँ होइन। धेरै धेरै सहुलियत मिल्यो नि उहाँहरूले गर्दा मलाई।
ल, चिन्ता नगर्नु होला।